विशेष गत केही दिन अगाडि जब हाम्रो कलकत्तामा एआइटिसीको नेत्रीले श्रीमती सुश्री ममता ब्यानर्जीले हाम्रो पार्टीको प्रमुखले जुन प्रकारले जनता समक्ष पुग्नुको निम्ति, जनता समक्ष हामी पुग्नुको निम्ति जुन प्रकारले एउटा टेक्नोलोजीको पनि एउटा सहायता लिएको थियो, जुन एउटा मोबाइल नम्बर, हेल्पलाइन नम्बर, साथै दिदीबोलो.com को जुन चाहिँ उयो थियो, त्यसैकोलाई दार्जिलिङ क्षेत्रमा पनि, दार्जिलिङ टाउन क्षेत्रमा पनि यसलाई व्यापकता दिनुको निम्ति, यसलाई इम्प्लिमेन्ट गर्नुको निम्ति आज हाम्रो विगत 2017 को आन्दोलनदेखि केही शिथिलता थियो हाम्रो सङ्गठनमा र आज हामीले टाउन कमिटी पनि गठन गर्न सक्यौँ। अनि यो टाउन कमिटी यहाँ चुम भोटिया जसको प्रेसिडेन्ट छ, अनि त्यसमा जेनरल सेक्रेटरी हाम्रो ललित गुरुङ, त्यसमा भाइस प्रेसिडेन्टहरू 3 जना छ, जोइन्ट सेक्रेटरीहरू ल्याएर हामीले प्रायः 30 जनाको बढी एउटा टाउन कमिटी बनाएको छौँ। र यही कमिटी मार्फत यो जनतासँग पुग्ने एउटा हामीले यो माध्यम आजदेखि खडा गरेको छौँ।
जस्तो प्रकारले अब गोर्खा जनमुक्ति मोर्चाले पनि एउटा वाट्सएप नम्बर सुरु गर्यो, त्यस्तै प्रकारले यता जिएनएलएफले पनि एउटा कमिटी, सङ्घर्ष कमिटी के भनेर नाम दिएर एउटा जनताको हितको लागि नै एउटा त्यो भयो। तपाईँहरूको चाहिँ जनताको हितको लागि हो कि पार्टी हितको लागि हो?
हाम्रो यो जनताको हितको निम्ति नि, यो जनताको हितको निम्ति यो जान गएको हामीले कुनै पनि अब हामीले जनता समक्ष पुग्नुको लागि एउटा नेता इन्डिभिजुअली जान सक्दैन, त एउटा प्लेटफर्म क्रिएट गर्नु पऱ्यो, माध्यम क्रिएट गर्नु पऱ्यो नि त। त्यो टाउनमा हाम्रो बिजनबारी ब्लकमा बिजनबारी ब्लक कमिटी छ, सुकिया पोखरीमा सुकिया पोखरी ब्लक कमिटी छ। त टाउनमा चाहिँ हाम्रो अलिकति शिथिलता थियो र हामीले टाउन कमिटी आज गठन गरेर टाउन कमिटी मार्फत चाहिँ हामी जनता समक्ष गएर जनताको हामी जे समस्या छ त्यसलाई कसरी समाधान गर्नु त्यसपट्टि चाहिँ हामी लाग्नेछौँ।
तपाईँहरूले पनि वाट्सएप ग्रुप खोल्नुहुँदैछ त्यो?
होइन, हाम्रो त अलरेडी नम्बरै छ नि कलकत्तामा।
हजुर, दिदी बोलो.com। तपाईँहरूले यहाँनिर लोकल्ली त्यस्तो प्रकारको केही?
यहाँ लोकली चाहिँ हाम्रो ग्रुपमा हुन्छ, लोकली चाहिँ हाम्रो ग्रुपमा हुन्छ।
अच्छा, के पब्लिकले यदि केही पनि आफ्नो गुनासोहरू केही पनि पोख्नु पऱ्यो भने त्यो नम्बरमा?
र हाम्रो कार्यकर्ताहरू डाइरेक्ट जान्छ नि, हाम्रो कार्यकर्ताहरू इन्डिभिजुअल घरमा नै पुग्छ, इन्डिभिजुअल घरमै पुग्छ।
हजुर, के
हामीले फ्रेमवर्क त्यस्तो बनाएको छौँ सङ्गठनको कि प्रत्येक कार्यकर्ता हाम्रो प्रत्येक घरमा हाम्रो पुग्नु सक्छ।
मैले कहिलेदेखि चाहिँ यो अभियान चाहिँ कहिलेदेखि
यो आज जस्ट फर्म गयो, अब भोलिदेखि यो अभियान सुरु हुन्छ।
भनेपछि आज चाहिँ दार्जिलिङ टाउन कमिटी फर्म भएको, अरू अब के अरे जस्तै ब्लक कमिटीहरू त्यस्तो?
टाउन कमिटीमा आज फर्म भयो। जस्तै अब हाम्रो Sukhiya Pokhari block committee already form छ, अलरेडी गठन भइसकेको छ।
हजुर,
बिजनबारी जुन ब्लक कमिटी छ त्यो पनि अलरेडी हाम्रो गठन भइसकेको छ। अनि यो एन्टायर दार्जिलिङ सब डिभिजनलाई सङ्गठनको हिसाबमा दरिलो बनाउनु, अघि लानुको निम्ति अलरेडी एउटा सब डिभिजन कमिटी पनि तयारी भइसकेको छ। यसले हामीले जुन प्रकारको रेस्पोन्स कार्यकर्ताहरूबाट जुन रेस्पोन्स पाउँदैछौँ, जस्तै हामीले यो टाउन कमिटी अलिक पछि गरौँ भनेको, तर कार्यकर्ताबाट यति बिघ्न प्रेसर भयो कि हामीलाई छिटोभन्दा छिटो यो गठन गरिदिनुपर्छ भन्ने प्रेसर हुँदाखेरि हामी झट्टै यो काम हामीले गरेको।
तपाईँहरूको पार्टी कार्यकर्ताहरू सक्रिय छ है, उनीहरू एकदमै उत्तेजित छ कि पार्टीलाई एकदमै स्ट्रङ बनाउनुपर्छ। तर जस्तो प्रकारको लास्ट इलेक्सनको रिजल्ट देखियो नि, के लाग्छ तपाईँहरूलाई कि के त्यो कार्यकर्ताहरू साँच्चै नै सिरियसली खटेको थियो या त त्यसको गर्दा पनि रिजल्ट राम्रो पायो?
अब त्यो इलेक्सनमा चाहिँ अब हामी खटेको हो, तर अब जनताको एउटा त्यो म्यान्डेटलाई हामीले अब त्यो एक्सेप्ट गर्नै पर्छ, एक्सेप्ट गर्नुपर्छ। र हामीले आत्मआलोचना पनि गऱ्यौँ, सबै कुरो गरिसकेपछि अब त्यो भुलहरू के भएको छ पास्टमा भने त्यो भुललाई पनि सुधारेर यो जुन चाहिँ टिम छ यो टिमले अघि गएर काम गर्छ। अनि जहाँसम्म दार्जिलिङ यसको होल एन्टायर दार्जिलिङको सङ्गठनको विषय लिएर चाहिँ अहिले दार्जिलिङबाट अप्पर लेभलमा एउटा कालिम्पोङ र दार्जिलिङ खरसाङलाई लिएर सम्पूर्ण पहाडलाई लिएर एउटा कोर कमिटी गठन गरिएको छ।
नारी सङ्गठनहरूलाई पनि अलिक
अब हामी यसको जति पनि हाम्रो फ्रन्टल अर्गनाइजेसन छ, चाहे नारी सङ्गठन होस्, चाहे युथ होस्, चाहे विद्यार्थी होस्, चाहे हाम्रो ट्रेड युनियन होस्, चाहे हाम्रो लेबर पक्षको अर्को अनअर्गनाइज सेक्टरको हाम्रो लेबर युनियन होस्, सबै पक्षमा चाहिँ हामी काम गर्छौँ। यो हाम्रो यस्तो छ कि जनताको चुनावलाई मात्र पनि, चुनाव त अब कुनै पनि पोलिटिकल पार्टीको चुनाव त उयो हुन्छै हुन्छ, तर त्योभन्दा पहिला चाहिँ हाम्रो पहाडको हाम्रो जनमानसको जुन प्रकारको समस्या छ त्यो समस्यालाई समाधान गर्नुको निम्ति जुन प्रकारले दिदीले एउटा टेक्नोलोजीको सहायता लिएको छ, दिदी बोलो .com एउटा हेल्पलाइन नम्बर लिएको छ, त्यसलाई जुन प्रकारको इन्स्ट्रक्सन छ जनतासम्म पुग्नुको निम्ति, त्यसको निम्ति एउटा यो टाउन कमिटीले टाउन क्षेत्रमा चाहिँ काम गर्छ।
यो माने चुनौती हो तपाईँहरूलाई सिधा भन्नु पर्दाखेरि चाहिँ
होइन, यो चुनाव त कुनै पनि पोलिटिकल पार्टीको पोलिटिकल पार्टी खोल्नुको अर्थ त चुनाव नै हो नि, त्यो त अब त्यो त अन्डरस्टुड हो, त्यो त नभन्दा पनि हुन्छ।
21लाई लिएर तपाईँहरूको तयारी भएको छ, सिधा भन्नु पर्दा।
यो अब मैले भने नि, यो हामी पहिला त जनताको समस्याको समाधानपट्टि लाग्छौँ नि त। हामी जनताको जुन समस्या छ, अब जुन विभिन्न किसिमको समस्या छ यहाँ अहिले कुरा चाहिँ के हो भने लङ पर्मानेन्ट पोलिटिकल सल्युसन र लङ टर्म पोलिटिकल सल्युसनमा मान्छेलाई अन्यलमा बनाइरहेको छ। अब पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको के हो त्यो पनि भन्दैन, लङ टर्म पोलिटिकल सल्युसन भनेको के हो के पनि भन्दैन। बीजेपीको घटक दलमा आफै बिचमा लडाइँ छ। विगत केही दिन इलेक्सनको दौरान हामीले हेऱ्यौँ, राजु विष्टज्यूको एउटा भाषण हेरेको थियौँ चौरास्ताको आँगनमा, उहाँले म मन्दिरको आँगनमा बोल्दैछु, म लङ टर्म पोलिटिकल सल्युसनको कुरा पनि गर्दिनँ, पर्मानेन्ट पोलिटिकल सल्युसनको कुरा पनि गर्दिनँ, म गोर्खाल्यान्ड ल्याएर छोड्छु भन्ने कुरा गर्दै थियो। अब अहिले आएर त्यो परिभाषै बदलिरहेको छ। लङ टर्म पोलिटिकल सल्युसन भनेको के हो जनतालाई खुदसँग भनिदियो, अनि पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको के हो त्यो पनि जनतालाई ठिकसँग राखिदियो। जब 2009 सालमा जसवन्त सिंहलाई उठाए, 2014मा अहलुवालियालाई उठाए, त्यति बेला गोजामुमो, त्यति बेलाको विमल गुरुङको जुन चाहिँ गोजामुमो थियो, त्यति बेला एउटा सेन्टेन्स हालेको थियो कि long pending issues of Gorkhas and Adivasis भनेर हालेको थियो, त्यसमै 10 वर्ष भुल्लायो। अब यो पालि चाहिँ अब लङ टर्म पोलिटिकल सल्युसन भनेर अर्को कति वर्ष भुल्लाउने एउटा षड्यन्त्र चल्दैछ। साँचोसँग भनिदेऊ न, why not you cannot say directly यो हामी चाहन्छौँ भनेर किन भनिदेऊ न? किन लङ टर्म पोलिटिकल सल्युसन के अझै एउटा सम्झौता थोप्ने प्रयास छ पहाडमा? अलरेडी पहाड सम्झौताको खानी भइसकेको छ। पहाड सम्झौताको खानी 88मा एउटा सम्झौता भयो, 2005मा एउटा सम्झौता भयो, 2011मा एउटा सम्झौता भयो, 2013मा पनि एउटा हिडन सम्झौता भएको छ। अझै सम्झौता थाप्ने यहाँ किन डाइरेक्टली भनिदेऊ न, किन लङ टर्म पोलिटिकल सल्युसन भनेर? आज मलाई याद आउँछ त्यो टिभीमा कि 2000 अहलुवालियालाई उठाउँदाखेरि लङ टर्म के अरे long pending issues of Gorkhas and Adivasis, तिनताक हाम्रो दाजु हर्कबहादुर छेत्री गोजामुमो थिए, उहाँले यसै भनेका थिए। हेर्दाखेरि एक सेन्टेन्स छ, एउटा किताब लेखिन्छ भनेको थियो, अझै त्यो किताब लेखिँदै होला। अब अहिले नयाँ सेन्टेन्स निकालेको छ, नयाँ परिभाषा निकालेको छ, लङ टर्म पोलिटिकल सल्युसन के हो भनिदेऊ न। हिजो अस्ति दार्जिलिङको विधायकले भन्दै थियो प्रेस मिट गरेर कि लङ टर्म पोलिटिकल सल्युसन भनेको के हो? हाम्रो यो संसदको अधिवेशन तुरिसकेपछि राजु विष्टज्यू दार्जिलिङ आएर सबै पोलिटिकल लाइक माइन्डेड पोलिटिकल पार्टिजलाई मिलाएर हामी एउटा स्टियरिङ कमिटी बनाएर दिल्ली गएर सोध्छौँ what is this long term political solution भनेर भन्दै थियो भने लङ टर्म पोलिटिकल सल्युसन जुन चाहिँ भाजपाले सङ्कल्प पत्रमा जुन चाहिँ लेखेको छ त्यो त उहाँहरूकै सहमतिमा लेखेको हो नि त, बीजेपीले आफै त लेखेको होइन, त्यो उहाँकै सहमतिमा लेखेको त उसलाई थाहा छैन लङ टर्म पोलिटिकल सल्युसन के हो। किन यसरी हिडन राख्छौ एजेन्डा जनताको समक्ष? खुल्ला गरिदिनुपर्छ, खुल्ला गरिदिनुपर्छ। हामीलाई यहाँ शङ्का हुँदैछ कहीँ एउटा अर्को एउटा सम्झौता थोपेर पहाडमा सम्झौता थोप्ने पहाड प्रयास हुँदैछ। पहाडलाई हाम्रो अनुरोध छ राजु विष्टज्यूलाई, पहाडलाई फेरि फेरि सम्झौताको खानी चाहिँ नबनाइदियो।